नमस्ते, एजिएम टेक्नोलोजीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि म तपाईहरुको माझमा चाहिँ उपस्थित भइसकेको छु। आज चाहिँ मैले जुन नेपाल टेलिकमको एप्लिकेसनमा चाहिँ जुन रिचार्ज चाहिँ ब्यालेन्स एड चाहिँ कसरी गर्ने सिधै एपबाट चाहिँ भनेर चाहिँ यो भिडियोमा तपाईको माझमा लिएर आएको छु। कृपया यस च्यानल तपाईले पहिलोचोटि चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अब लागौँ भिडियोमा। मैले चाहिँ नेपाल टेलिकमको एप चाहिँ यसरी इन्स्टल गरिसकेको छु। तपाईले पनि इन्स्टल गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर नेपाल टेलिकम लेखेर सर्च गरेर आफ्नै नाममा चाहिँ रजिस्टर भएको मोबाइल नम्बर हालेर यसलाई चाहिँ इन्स्टल गरेर यसरी लगइन गर्नुहोला। र यहाँ आइसकेपछि बाई प्याक रिचार्ज now भनेर भनेको छ। यहाँ चाहिँ म यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अदर सेल्फ भन्ने छ, सेल्फमा जान्छु म। यहाँ आइसकेपछि यहाँ चाहिँ हामीले क्युआर स्क्यान गर्न सक्छौँ र जुन पिन पनि सिधै हाल्न सक्छौँ र नमस्ते पे मार्फत हामीले सिधै हाल्न सक्छौँ भने खल्ती र ई सेवा मार्फत पनि हामीले यहाँ चाहिँ ब्यालेन्स चाहिँ हामीले एपमा चाहिँ सिधै लोड गर्न सक्छौँ। यसको लागि चाहिँ यहाँ आइसकेपछि तपाईँले चाहिँ तपाईँसँग कुन छ खल्ती, ई सेवा, नमस्ते पे र रिचार्ज कार्ड अथवा स्क्यान कार्ड पनि गर्न सक्नुहुन्छ। म चाहिँ ई सेवाबाट चाहिँ कसरी यसलाई चाहिँ ब्यालेन्स एड गर्ने भनेर देखाउन गइरहेको छु। सर्वप्रथम अब म ई सेवामा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ माथि चाहिँ आफ्नो फोन नम्बर हान्नुहोस्। मैले चाहिँ फोन नम्बर हानेको छु। मैले चाहिँ यसलाई केही सेक्युरिटी कारणले गर्दाखेरि यसलाई चाहिँ मैले ब्लर गरेको छु। सबै कुराहरू चाहिँ देखाउन मिल्दैन। मैले चाहिँ प्राय धेरैजना साथीहरूले चाहिँ भिडियो चाहिँ आफ्नो लागि बनाएको हो कि कसको लागि बनाएको, किन लुकाएको भनेर भन्नुहुन्छ। जुन देखाउनु पर्ने पार्टहरू चाहिँ म देखाउने छु र केही कुराहरू चाहिँ सेन्सिटिभ कुराहरू चाहिँ सबै सो गर्न नमिल्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ ब्लर गर्ने गर्छु। तपाईँले त्यो बुझ्नुहोला। मैले चाहिँ यहाँनिर पनि आफ्नो केही डिटेल चाहिँ ब्लर गरेको छु। तपाईँले यसरी गर्नुभयो भने अब यहाँ चाहिँ माथि आफ्नो चाहिँ इस्यु आइडी फोन नम्बर हालिसकेपछि तल चाहिँ तपाईँले 10 रुपियाँदेखि 20, 30, 40, 50, 100सम्म चाहिँ गर्नु। म चाहिँ यहाँनिर 200 एकैचोटि 200को चाहिँ हालेर देखाउनेछु। 200 टाइप गरिसकेपछि यहाँ चाहिँ अब रिचार्जमा जान्छु। यहाँ आइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईँले आफ्नो इस्यु आइडी चाहिँ हाल्नुहोस्। हालिसकेपछि तपाईँको नम्बर चाहिँ एकपटक फेरि कन्फर्म गर्छु। म नम्बर कन्फर्म गर्छु। आफ्नो नम्बर चाहिँ यो चाहिँ एउटा साथीको नम्बर हो। म यसलाई चाहिँ कन्फर्म गरेर नत्र अन्त जान सक्नेछ। म चाहिँ आफ्नो नम्बर चाहिँ कन्फर्म गरिसकेपछि अब म यसलाई यहाँ आएर इस्युमा आउँछु। अब यहाँनिर अब आफ्नो पिन र एमपिन र पासवर्ड चाहिँ हामीले हान्नुपर्ने हुन्छ। म इस्यु आइडी हान्दैछु। यहाँ पनि मैले केही सेक्युरिटी कारणले गर्दाखेरि नै आफ्नो केही डिटेलहरू चाहिँ ब्लर गरेको छु। अब म यसलाई चाहिँ लगइनमा जान्छु। लगइन गरिसकेपछि यहाँ चाहिँ म यसलाई एउटा चाहिँ इन्टर भेरिफिकेसन कोड, एउटा टोकन कोड चाहिँ आफ्नो तपाईँको रजिस्टर्ड मोबाइल एप मार्फत चाहिँ तपाईँको नम्बरमा चाहिँ म्यासेज आउनेछ ओटिपी। उक्त ओटिपी कोड हानेर चाहिँ म यहाँ चाहिँ अहिले ई सेवाबाट चाहिँ ओटिपी कोड चाहिँ आइसकेको छ। म उक्त कोड हान्न यहाँ गइरहेको छु। अब यता टोकन कोड हानिसकेपछि अब चाहिँ भेरिफाईमा क्लिक गरिसकेपछि यसरी चाहिँ यहाँनिर कन्टिन्यूमा जानुहोस्। कन्टिन्यू गइसकेपछि यहाँ चाहिँ पे भी ई सेवा भन्ने छ। यहाँनिर यसलाई चाहिँ क्लिक गर्नुहोस्। गरिसकेपछि यहाँ चाहिँ एकछिन चाहिँ यहाँनिर लोडिङ भएर यसरी चाहिँ रिचार्ज सक्सेस भनेर भनेको छ, सक्सेसफुली भनेर। यसरी चाहिँ यो 200 चाहिँ रिचार्ज चाहिँ मैले यसरी सिधै ई सेवाको मोबाइल एपमा चाहिँ लोड गरिसकेको छु। यहाँ चाहिँ जुन पहिले चाहिँ मेरो 7 रुपियाँमा थियो, अहिले चाहिँ 207 रुपियाँ चाहिँ भएको छ। यसरी नै हामीले चाहिँ आफ्नो जुन अहिलेको डिजिटल जमानामा चाहिँ क्यास कार्डहरू पिनहरू नबोकेर नै हामीले आफ्नो मोबाइलमा चाहिँ यसरी चाहिँ रिचार्ज चाहिँ गर्न सक्नेछौँ भन्दै आजको यस भिडियो कस्तो लाग्यो र आगामी दिनहरूमा चाहिँ तपाईँको माझमा चाहिँ कस्ता खालका भिडियोहरू लिँदाखेरि सबैलाई चाहिँ आवश्यक हुन्छ कमेन्ट गर्दै गर्नुहोला भन्दै अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते।